मैले आज उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छु र आजै उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले मलाई उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा चयन भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जेनजी युवाहरूको भावना र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना र जनआकाङ्क्षा अनुसार यो देशमा नयाँ बन्ने शक्तिहरू एक हुनुपर्छ भनेर हामीले सम्पूर्ण कुरा लचकताका साथ त्यागेर, सम्पूर्ण कुरा त्यागेर एकताको एउटा सहमति गरेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। पुस 14 गते भएको सो सहमति आज 26 गते भयो, करिब 12 दिन भयो। 12 दिनसम्म हामी पटक पटक धेरै चरणको छलफलमा, त्यो सहमति कार्यान्वयनका चरणमा हामी छलफलमा जुट्यौँ। जुन छलफलहरू अत्यन्तै अत्यन्तै हिंताबोधका साथ हामीले अगाडि बढाउनु पर्ने अवस्था आयो। हामीले पदको ठुल्ठुलो बार्गेनिङ गऱ्यौँ, ठुल्ठुला चाहिँ विषयहरूमा धेरै बार्गेनिङ गऱ्यौँ भन्ने जुन कुरा आएको छ त्यो सरासर गलत हो। म आफै पनि एउटा उपाध्यक्ष, त्यो पनि धेरै वरीयता क्रममा धेरै तल भएर पनि मैले सहेर गएको थिएँ र मैले आज अन्तिम चरणमा मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रासोपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। र यो लामो समयसम्म एउटा इङ्गेज गरेर बस्नु पर्दाखेरि साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ। र अन्तिममा आएर, आजको दिनमा आएर, अन्तिम दिनमा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो र मिडियामा त्यही हिसाबले आयो। त्यसपछि हामी यसरी जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि यो 12 दिन अत्यन्तै पीडादायी भयो। हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि हामी अगाडि, उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। 65 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ।
अनि यो समानुपातिक भोट चाहिँ कहाँ हान्ने? कानुनले नदिने, तपाईँले व्यवस्थापन कसरी गर्ने के?
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ।